नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री ओलीसँग नेपालका लागि भारतीय राजदूत श्रीवास्तवको भेट। भारत पाकिस्तान बीच उत्पन्न तनाव र घटनाक्रमबारे छलफल। राज्यका हरेक निकायको काम कारबाही संविधान अनुकूल हुनुपर्ने प्रधान न्यायाधीश राउतको भनाई। सेवाग्राहीबाट अतिरिक्त आर्थिक लाभ नलिन न्यायकर्मीलाई अध्यक्ष कुँवरको आग्रह। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल र हङकङ बीचको पहिलो खेल वर्षाले रद्द, दुवै टिमले 1-1 अङ्क बाँडे। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा भारतको पहलगाममा गत 22 अप्रेलमा भएको आतंकवादी आक्रमणका कारण भारत पाकिस्तानबीच उत्पन्न पछिल्लो तनाव र घटनाक्रमबारे राजदूत श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँले आक्रमण भएको ठाउँमा भारतले जवाफी कारवाही गरेको तर जेट हमला गरेको भन्ने प्रचार सत्य नभएको दावी गर्नुभयो। राजदूत श्रीवास्तवले उक्त घटनाका सम्बन्धमा नेपाल सरकारबाट बिहिबार सार्वजनिक भएको वक्तव्यप्रति धन्यवाद व्यक्त पनि सचिवालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पक्षमा रहेको उल्लेख गर्दै सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान अनुरूप उक्त आतंकवादी हमलाको भर्त्सना गर्नुभयो। नेपालले कुनै पनि द्वन्द्वरत शक्तिलाई आफ्नो छिमेकी राष्ट्रहरू विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने स्पष्ट गरेको पनि सचिवालयको भनाइ छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भारत पाकिस्तान आक्रमणको विषयलाई प्राथमिकताका साथ उठाएका छन्। दुई देशबीच चलेको श्रृङ्खलाबद्ध आक्रमणले नेपाललाई पार्न सक्ने प्रभावको विषयमा गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका हुन्। भारत र पाकिस्तानमा रहेका नेपालीको ख्याल गर्न सभामुख देवराज घिमिरेले रुलिङ गर्नुभएको छ। सभामुख घिमिरेले भारत र पाकिस्तानमा बसोबास गर्ने नेपाली नागरिकहरूको सुरक्षा प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठकमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाल शान्तिको पक्षमा रहेको सन्देश विश्व समुदायलाई दिनुपर्नेमा जोड दिनुभएको छ। सांसद खनालले सम्भावित युद्धको अवस्थालाई नेपालमा पर्न सक्ने प्रभावहरूको गम्भीर समीक्षा गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले भारत पाकिस्तान बीच सम्भावित युद्धको असरबारे सचेत हुनुपर्ने बताउनुभयो। यस्तै नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले भारत पाकिस्तान बीच चुलिदो तनावले नेपालमा पनि तत्काल असर पार्न सक्ने भन्दै सरकारलाई कूटनीतिक सक्रियता बढाउन आग्रह गर्नुभयो। साथै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सत्तापक्षकै सांसदले नीति तथा कार्यक्रमको विरोध गर्नुको औचित्य नरहेको बताउनुभयो। सत्तापक्षका सांसदहरूले विपक्षमा भोट हाल्न नसक्ने भएकाले विरोध गर्नुको औचित्य नरहेको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले नीति तथा कार्यक्रममाथिको छलफल समयको बर्बादी भएको बताउनुभयो। बैठकमा सांसदहरूले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा ढिलाइ भएकोमा असन्तुष्टि पोखेको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संविधानलाई देशको मूल कानूनको रूपमा मान्यता प्रदान गर्नु तथा राज्यको हरेक अङ्ग र निकायहरूको काम कारबाही संविधान अनुकूल हुनु नै कानूनी राज्यको मुख्य मान्यता रहेको बताउनु भएको छ। आज कानून दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संवैधानिक सर्वोच्चता कायम गर्ने सन्दर्भमा न्यायपालिकाले चलाएका कदमहरू कानूनको शासनको कसीमा सुखद र सन्तोषपरक पक्षहरू रहेको बताउनुभयो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेक नारायण कुँवरले न्याय सम्पादन गर्दा विधिको शासन, न्यायिक सुधार, सुदृढीकरण र पारदर्शितालाई आत्मसात गर्नुपर्ने बताउनु भएको छ। उहाँले सही न्याय सम्पादनका लागि कानूनले दिएको अधिकार र जिम्मेवारी अक्षरांश पालना गर्नुपर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनमा पार्टीको तर्फबाट समस्या नरहेको बताउनु भएको छ। सभापति देउवाले आज बिहान आफ्नै निवास बुढा नीलकण्ठमा पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा गठबन्धनबारे ब्रिफिङ गर्दै अहिलेसम्म प्रधानमन्त्री ओली र नेकपा एमालेसँग आफू र नेताहरूको कुनै पनि विषयमा खटपट नभएको बताउनु भएको हो। साथै कांग्रेस कुनै पनि किसिमको आतंकवादको विरुद्धमा रहेको बताएको छ। बैठकपछि बोल्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेस आतंकवादको विरुद्धमा रहेको बताउनु भएको हो। उहाँले भारत र पाकिस्तान बीचमा भइरहेको द्वन्द्वप्रति पार्टीले निथाह नागरिकमाथि भएको आक्रमणको निन्दा गरेको बताउनुभयो। उहाँले कांग्रेसले आतंकवादको खिलाफमा हुने कारबाहीलाई हामी जायज ठान्न नहुने बताउनुभयो। उहाँले पाकिस्तान र भारतबीच चाँडै शान्ति कायम होस् भन्ने पक्षमा कांग्रेस रहेको बताउनुभयो। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल र हङकङ बीचको पहिलो खेल रद्द भएको छ। यो सँगै दुवै टिमले 1-1 अङ्क बाँडेका छन्। थाइल्यान्डमा आजदेखि सुरु भएको क्वालिफायरमा भिजेको मैदानको कारण टस नहुँदै खेल रद्द भएको हो। हिजो राति परेको पानीले आउटफिल्ड भिजेको कारण खेल नै हुन नसकेको हो। खेल बिहान 8:45 बजे सुरु हुनुपर्ने तालिका रहेको थियो। क्वालिफायरमा नेपाल सहित आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएई बीच प्रतिस्पर्धा हुनेछ। नेपाल, बहराइन र हङकङसँगै समूह सीमा रहेको छ। समूह एमा भुटान, कुवैत र थाइल्यान्ड रहँदा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। समूह चरण डबल राउन्ड रोबिनको आधारमा हुनेछ। सबै टोलीले आफ्नो समूहमा रहेको टिमसँग दुई पटक खेल्नेछन्। समूहको शीर्ष टोलीले सुपर थ्रीमा स्थान बनाउनेछ। सुपर थ्रीबाट लीग चरणको खेलपछि शीर्ष दुईमा रहने टोली ग्लोबल छनौटमा स्थान बनाउन सफल हुनेछ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।